हाई नमस्ते, गुड मर्निङ, शुभ बिहान। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो शुभ रहोस् भन्दै म चाहिँ वन जङ्गलबाट अपडेट दिँदैछु। हामी चाहिँ च्याउ पाएर खुसी भयौँ।
मर्निङ टाइममा पनि भेटाइयो है च्याउ त। तर मान्छे आउन आँट्यो, अब हतार हतार टिप्ने हो। नछुटाउ है।
ल खन्नै पर्ने रहेछ।
ल गाइस, खोला तरेर पारी आएको, यहाँ च्याउ भेटाइयो।
यहाँ हेर्नु है,
कोही पनि आएको हेर्नुहोस्।
यहाँ खोताल्नु
आमा टेक्छ है।
तर उयो खोतालेको त रहेछ पहिले त।
होइन त्यो कुखुराले
ए कुखुरा पनि आउँछ।
यता पनि रहेछ,
निक्लो है बाबा,
माथितिर पनि छ, हेर क्या। के को रुख रहेछ धङ्गेरको, निक्लिन्छ कि खन्नुपर्छ?
खोल्न त देखेको छैन नि। यसरी च्याउ च्याउ गाइस, च्याउ च्याउ गाइस च्याउ। ल यो दिनु म बनाइदिन्छु। यहाँ पनि छ कि ए सबै ठाउँ ठाउँ उता पारेँ टिपेको जस्तो लाग्यो
मुखमा
खाजा खाँदै गरेको। पाइयो है गाइस च्याउ च्याउ। अब बुढाले यता पनि छ, खोज्नुपर्छ। अब यी खाजा खाँदै थियौँ, खानु पनि नभइकन अब यी खन्ती लाएर बुढाबुढी रमाउँदै खन्ने। ल बुढो स्टार्ट गर्नु। मेरो बुढोले खन्नु हुँदैछ, अब ननिक्लिने रहेछ उयोले चाहिँ। यो रुख खन्नु चाहिँ एकदम साह्रो रहेछ कि पानी परेर। यसरी हो, त्यस्तो मात्रै गरिदिनु न, म सब निकाल्छु टुइकिटी। हो त्यस्तो मात्रै गरिदिनु, म निकाल्छु। ओइ गाई च्याउ खानुपर्छ मिठो गरी। एकदम खन्ने हो, छिटो छिटो गर्ने हो, घर जाने हो। त्यो चाहिँ वरिपरि छ, ऊ त्यता पनि छ, ऊ पर कता पनि देखेको थियो, यहाँ झोला राखेको ठाउँमा पनि छ। यहाँ पत्ता सोर्दै खोज्नुपर्छ। ल गाइस एकछिन खोज्दै गर्नु पर्यो। हाई गरिदिनु त बुढो, च्याउ खन्दै खन्दै भए पनि।
अहिलेलाई है।
मान्दैन निक्लिनु मान्दैन, यस्तो खनेको छ।
झरी च्याउ यो चाहिँ धेरै रहेछ।
कस्तो मजाले त अगाडि बनाउनु किन गरी बनाइदियो। यस्तो मिठो हुन्छ यो झरी च्याउ। टिप्नु चाहिँ झन्झट, केलाउनु झन्झट, तर खानु चाहिँ यस्तो तिखो हुन्छ कि त्यो बेहुले च्याउ भन्दा पनि मिठो हुन्छ क्या, धेरै मिठो हुन्छ। त्यही भएर म चाहिँ जस्तो दुःख गरेर भए पनि टिप्छु झरी च्याउ। काम छैन घरमा गएर केलाइराख्ने हो। सिजनको पऱ्यो। 1 किलो जति नै हुनु पऱ्यो वरिपरि टिप्दा। फेरि सब ल गाइस हेर्नु, जङ्गलमा मान्छे कति छ, मेला कति। यता पनि मान्छे, उता पनि मान्छे, च्याउ खोज्ने मान्छेहरू थोरै छैनन्। मेरो बुढा मान्छे देखेर छक्क परेर भुँडी खुल्लाइवरी हेर्नु। मान्छेको भिड, च्याउभन्दा बेसी जङ्गलमा मान्छे हुन्छन् गाइस। कति कति भेट्नु भयो च्याउ? जङ्गलमा च्याउभन्दा बेसी मान्छे छन्। होइन हेर्नुहोस् न, हेर्नुहोस्।
हामी अब हामी जाने खोज्दै खोज्दै।
सबै यो भेट्नुहरू यो
गुरुबा पनि छ ला, झरी च्याउ सबै छ। च्याउ खोज्नेको भिड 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 छ।
कालुङ्गे
मैले यस्तो खस्रेको चाहिँ होइन, कोपिला कोपिला।
ल अब चाहिँ जङ्गलबाट च्याउ लिएर आइपुग्यो। अब चाहिँ म च्याउ खनाउँछु नाङ्लोमा। आज चाहिँ च्याउ कति पाएछ भनेर एक झोला यहाँ छ, अर्को झोला यहाँ छ। आया च्याउ खनाउनु पर्यो।
छ त ठिकै
आजको खजाना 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 खजाना, आजको खजाना, आजको खजाना, आजको खजाना, आजको खजाना, आजको खजाना, आजको खजाना। नजिकबाट जुम गरेर देखाइदिनु, यस्तो च्याउला मात्र नजिकको खजाना टन्नै पाएछौँ आज त है हामीले। आजको खजाना तर सबै च्याउ पड्केर केही छैन। अनि यो चाहिँ यो झरी च्याउ छ यहाँ। झरी च्याउ पनि आधा किलो एक झोला छ। यो बिस्तारै केलाउनुपर्छ, यसलाई मिसाउनु हुँदैन। अनि यहाँ चाहिँ मोटा मोटा गुर्बा छ। यो चाहिँ गुर्बा अचार मिठो लाग्छ मलाई, मोटा मोटा। मेरो बुढाले चाहिँ यत्रो यत्रो आँखा पल्टाएर हेर्दैछ किनभने उसलाई मन पर्दैन, त्यही भएर। अनि फेरि यहाँ चाहिँ कानुङ्गे च्याउ छ। च्याउको गति हेर्नु नि, च्याउको गति। यो चाहिँ कानुङ्गे च्याउ। आमा बिचरा धस्रे पस्रे भएर हेर्नु त यो च्याउको गति कस्तो दामी छ गाइसी। आज चाहिँ धन्य छ हौ बुढा, 2-3 किलो जति त होला हौ है। यो आज चाहिँ छप्पर फालेर गाइस। स्माइल। च्याउले पनि मलाई नै हेर्दैछ, यत्रो यत्रो च्याउले ट्याङ्ग गरेर मलाई नै हेर्दैछ, मलाई नै। आ बुढाबुढीको आजको है, आज त हाम्रो 10 बजे है घर आइन्छ। ल अब म दुई पखाली गरेर पकाउँछु, छिटो छिटो खाने। खजाना ट्याक्कै ट्याक्कै।
कस्तो गर्ने भयो
च्याउ खोज्ने मान्छेलाई भोक लागिसक्यो अरे, उहाँ घुम्दैछ फनफनी उहाँ है, नुहाइ धुवाइ हिरो भएर। अनि त्यो केही हुँदैन गलेको, यहाँ हेर्नु त मजाले निहुरेर गलेको सबै हराउँछ।
त्यहाँ म आफै टिपेको त हो नि।
अनि त्यही त अझ घरमा आएर यसो हेऱ्यो भने झन् उयो हुन्छ नि त, यता यता यतापट्टिबाट चाहिँ कस्तो दामी अनि कति रहर लाग्दो। अनि यस्तो पाइन्छ हाम्रो जङ्गलमा चाहिँ। ने ने पोकिन्छ पोकिन्छ साह्रो होइन। मेरो बुढालाई त फेरि जोस साह्रो भने ओभर चलिदिन्छ कि। अनि ल गाइस फेरि भेटौँ। ल गुरुबा पनि कत्रो मोटा मोटा थियो हेर्नु न।
अनि के गर्ने?
पानी के भयो? ए यहाँ चाहिँ झरी च्याउ छ, यो चाहिँ मजाले केलाउँछ। यो पनि कस्तो मजाले सप्रेको क्या। ल गाइस अब चाहिँ भोक पनि लाग्यो, खाना पकाउनु पऱ्यो, 10 बजिसक्यो। बिस्तारै खानासाना पकाएर हस् त फेरि भेटौँला। ल गाइस हतार हतार हाम्रो चाहिँ खाना पाएको, मैले चाहिँ खाना पकाएँ। आज यत्रो ढिलो भइसक्यो कि भोकले मर्नै बेला भयो। दाल पकाइनँ, च्याउको सब्जी अनि मुलाको अचार बयपमा राखेको, यो चाहिँ निम्की अमिलो अनि लट्टेको साग अनि भात। यो चाहिँ बुढाबुढीको खाना। अब चाहिँ हामी खान लागेको। ल खानु बुढा, म आमालाई दिएर खान्छु। भोकले ट्वान्ट भइसक्यो बुढो पनि। 12 बजी लाग्छ, 11:30 भएछ।
यो के हो तरकारी?
तरकारी हो त्यो स्टिलको बटुको।
के हो यो? अचार?
अँ खाने गरी म चाहिँ आमालाई खाने आउँछु। बोलो बोलो।
के भन्नु अरे?
काकुलो
कोकुलो भन्नु अरे बुढीले सिकाएको।
कोकुलो
जङ्गल हिँडेको गलेर ए भइरहेछ, त्यही भएर कोकोला।
बर्खकुलो
बुढालाई दिएर आउँछु। हामी त हेरेको हेरेकै हट भएर बिजुली बालेर। नुनहरू सबै ठिक छ? नुनहरू सबैमा ठिक छ? आज चाहिँ यो निम्की खाइदिनु पर्यो कागतीको, निकै दिन भयो पकाएको निम्की क्या, उयो कागतीको घोटेर राखेको लगाउनु यो नलगाएको पनि भुइँमा राख्दा पनि हुन्छ कि ल।
के
आज जङ्गल गएर एनर्जी लस भएर मेरो आवाज अलिक आएको छ कि छैन भनेर यो चाहिँ लगाएको क्या। ल यो चाहिँ हाम्रो अन्नदातालाई चढाउँ पहिला। आज त आँखा पनि झुम्मो झुम्मो भइरहेको छ, गल्यो धेरै। आज च्याउ पनि भारी भएर धेरै भारी बोकाइ भएर चाहिँ साह्रो गले जस्तो भएको छ। ल पहिलो घाँस खाएको ल।
के गर्नु, दाँत दुखेको छ।
हामीले च्याउ खाएको लगाएको कति भयो? 12, 13, 14, 15, 16, 17, 18, 19, 20 होइन 12-13 दिन भइसक्यो नि हामीलाई च्याउले नाक लाग्दैन नि त बुढा।
च्याउले कहिले नाक लाग्छ हौ आजकल?
कन्टिन्यू च्याउको तरकारी खाइरहेको छु मैले त। आलुको सब्जी नखाएको कति भइसक्यो, आलुको सब्जी मलाई खाउ खाउ लाग्दैछ, च्याउ मात्रै खाएर। आज आलु मिसाउँ कि भने बेलुका छैन, भोलि चाहिँ म आलु मिसाएर पकाउँछु आलुको तरकारी। च्याउको मात्रै तरकारी खाएको दिनको 1 किलो जति पकाउँछु म, 12-13 किलो च्याउ खाइसक्यो। तर हामी जतिको च्याउ खोज्छ मान्छे त खोज्छ जस्तो त लागेन मलाई।
के
हामी जस्तो च्याउ खोजेर खान्छ जस्तो लागेन, जान्छ मान्छे दिनै पछि। कि हामी मात्रै एक करोड भेला हौ।
दिने दिने जाँदैन हो,
हामी त अस्ति बिचमा चाहिँ कति दिनको नपाएर रिसायौँ, आज पनि झिँगो खाइरहेन।
2 दिन जति त भयो।
फेरि प्रत्येक दिन पाइरहेको छ। अस्ति 2 दिन कि 3 दिन चाहिँ गयो है। आज चाहिँ हाइएस्ट त्यो पाएको सबभन्दा बेसी चाहिँ आज
तरकारी छ कि छैन?
छ। भात र तरकारी सक्यो नि त। भुटमरी पकाउनु कि धेरै पकाएको क्या, दाल छैन नि त्यसले त, दाल नपकाएको क्या।
खाने भए खानु बुढा,
के छ?
खानु नि, मलाई त पुग्छ। खानु
त्यो मरी मरी खोजेको चिया पनि छ त नि।
खानु खानु, मलाई पुग्छ।
खाने हो, खाने हो। अझै छ है खाने भए।
आज राति पानी परेर सुतेको नि, 2-3 घन्टा मात्रै सुतेको छु, त्यही भएर निन्द्रा लागेको क्या।
नुन चलेको चले गर्दैछु।
12 बजीसम्म निन्द्रा लागेन। अनि बल्ल बल्ल एक एक झपक निदाएको 12:45 बजीतिर पटक पानी पर्नु थालेछ। पानी परेपछि झन् निन्द्रै लागेन। अनि त्यहाँबाट निन्द्रा नलाग्दा त छटपटेको बेलामा त आँखा चिम्पर्छु, च्याउ मात्रै देख्छु, आँखा चिम्पर्छु च्याउ हेर्दैछ। के हो अचम्म, आँखा यसो गर्छ यता फर्किन्छ, फेरि चिलाएर खुट्टा। अनि पाउडर दल्दै सुरु गर्छ, लाइन गयो क्या, लाइन गएर झन् फर्किन्छ, खुट्टा चिलाउँछ भरे त के हुन्छ।
अब चाहिँ फार लाइनमा ढुट्टै बनायो।
अझै पाउँछ एक दुई दिनसम्म अलिअलि। अब मान्छे पनि छाकिँदै जान्छ। अब चाहिँ फक्रेको भेट्छ। अनि चाहिँ अर्को लटक नै अलिअलि पलाउँछ। पानी पऱ्यो भने त फेरि पलाउँछ अलिअलि जस्तो। कुनै ठाउँमा सानो सानो पलाउँदैछ नि। अब असारमा काम धेरै चाहिँ अब असारमा आज पनि सबैले बोकिरहेको छ। त्यो हामीले बाटोमा भेटेको भए पनि च्याउ पाएर अतालिएर बाटो खोज्दै थियो भरे त म त बाटोकै छेउमा चाहिँ टाढो गए जस्तो लाग्यो भन्दै घुम्दै थिएन।
को?
त्यो डिलमा च्याउ हामीले खन्दै गर्दा आएको थिएन त्यो भाइ, निकै भेटेछ नि त, अतालेको भात थप्छु। अब त कराई त सोर्नु भएन रहेछ, रसै रस थियो त्यत्तिकै। जुठो नलागेको कराई म चाट्थेँ नि। मेहनत गरे अनुसारको खाँदा चाहिँ यस्तो रमाइलो हुन्छ, खाँदा चाहिँ साह्रै मजा आउँछ। अब चाहिँ भात खाएर चिट्ठा भाँडा गरेर पुग्नुकै हो 2 घन्टा त।
गोली लागेको जस्तै सुन्यो होइन त।
हिजो त के को सुत्छु, त्यो भिडियो फोन चलाएको थियो, यसो गर्दा चाहिँ पुक्खुलको फोन झर्दा रहेछ दिउँसो। अनि फोन राखेर सुत्छु नि, फेरि निन्द्राले छोड्दैन, फेरि उठाउँछु, उयो गरिरहेको छु, एडिट गर्दै थिएँ क्या। भरे कति बेरमा फोन दुईपल्ट झऱ्यो, त्यो सिसा अझै फुट्यो पो त। सिसा अर्को लगाउनु पर्यो त। निम्की त कति अमिलो, खानै नसक्ने अमिलो त, जत्तिकै अमिलो भयो। फिनिस सक्यो, खाइसक्यो। अब चाहिँ बाई बाई।